नयाँ बजार स्थित बहुउद्देशीय मार्शल आर्ट केन्द्रमा 2 दिने प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबार सम्पन्न भएको छ। नेपाल ओकिनावा गोजुरियो कराते do संघद्वारा आयोजित खेलमा नेपाल, भारत र बेल्जियमका खेलाडीहरूको सहभागिता रहेको थियो। प्रतियोगिताका लागि नेपाल आएका बेल्जियमका प्रशिक्षक लगायतलाई शनिबार सगरमाथा टेलिभिजनले स्वागत गरेको छ। सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले बेल्जियमका प्रशिक्षक पिटर हाम्स लगायतका अतिथिलाई स्वागत गरेका छन्। खेलकुदले देशहरूबीच मित्रता र सहकार्य मजबुत बनाउने सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले बताएका छन्। स्वागतका क्रममा बेल्जियमका प्रशिक्षक पिटर हाम्सले नेपाल आफूलाई निकै राम्रो लागेको उल्लेख गर्दै नेपाली खेलाडीहरूको अनुशासन, मेहनत र सिक्ने चाहना प्रभावशाली रहेको प्रतिक्रिया दिएका छन्। त्रिदेशीय प्रतियोगिताबारे बोल्दै उनले नेपाल, भारत र बेल्जियमका खेलाडी बीचको सहभागिताले खेल मार्फत मित्रता र सम्बन्ध विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्।
The experience was good. I mean, there is not a lot to learn, sowieso. Eh? But normally, the kids, they are small and they started maybe 1 year or 2 years, I don't know. So my experience is more than 60 years. So of course, but it's okay. They are concentrated, they have respectful. So I think it's going to be okay. Yeah. Training, training, training. That's, what can I say more? Just training, not only think and no, no, no. Practice, practice, practice.
Yes,
that's the best thing.
Yeah.
In this game.
The government can support. Eh? That's the most important thing, support. And the parents support the children to go to the training. Eh? That's very important. Eh?
प्रतियोगिताको क्रममा हाम्सले नेपाली खेलाडीहरूलाई शुक्रबार विशेष प्रशिक्षण दिएका थिए। अन्तर्राष्ट्रिय प्रशिक्षकहरूलाई स्वागत गर्ने क्रममा उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेले खेलले त्रिदेशीय सम्बन्ध सुधारमा टेवा पुर्याउने बताएका छन्।
यस्ता खेलकुदहरूले चाहिँ खेलकुद पर्यटनमा विकास गर्छ, मद्दत पुर्याउँछ र सांस्कृतिक आदान प्रदानहरू सँगसँगै हुन्छ। यसको चाहिँ बहुआयामिक चाहिँ पक्षहरू छन्। दुई देश, तिन देश अथवा अरू बहु देशहरूको बिचको सम्बन्ध पनि राम्रो बनाउँछ, जनता यसको स्तरको सम्बन्ध पनि राम्रो बनाउँछ, सांस्कृतिक आदान प्रदानहरूलाई बढाउँछ। त्यस कारणले यस्ता टुर्नामेन्टहरू हुनको लागि नेपाल उपयुक्त भूमि पनि हो र मलाई लाग्छ संसारका सबै खेलहरू नेपालमा गर्न सकिन्छ र त्यसलाई खेलकुद टुरिज्मका हिसाबले असाध्यै महत्त्वपूर्ण र असाध्यै विकसित रूपमा चाहिँ लैजान सकिन्छ भन्ने मलाई।
त्यस्तै कृषि विज्ञ महेश पौडेलले प्रशिक्षक हाम्सलाई स्वागत गर्दै बच्चाहरूलाई सानैदेखि खेल क्षेत्रमा सहभागी गराउनु पर्ने धारणा राखेका छन्।
This type of visit should always be welcomed inside our country because it will just promote, it facilitates to promote our skills by exchanging of skills. Yes. Just our peoples, our lectures, teachers who used to teach our children that particular skills are still just they are lagging in a lot of things. They need to know also because that skills is to transfer from them to our children.
सगरमाथा टेलिभिजनको कार्यालयमा विदेशी प्रशिक्षकलाई स्वागत गर्दै पूर्व फुटबल खेलाडी युवा रामनाथ सिंहले अहिलेको सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा राखेर यसको प्रवर्धनका लागि काम गर्नुपर्ने बताएका छन्।
खेल्नुभन्दा पनि ठुलो कुरो के हुन्छ भने व्यवस्थापन गर्नु ठुलो कुरो हुन्छ क्या, जुन कुरो अहिले राष्ट्रले गर्न सकेको छैन। नेपाल सरकारमा यो धेरै नै कमी कमजोरी छ। त्यसले गर्दाखेरि आज नेपाली खेलकुद धेरै पछाडि परेको। अहिलेको नयाँ सरकारलाई पनि म एउटा ध्यान आकर्षण गर्न चाहन्छु कि खेललाई बढी फोकस दिउँ र खेललाई अगाडि बढाउँ, यसैले राष्ट्रलाई चिनाउने काम गर्छ। र जुन भनौँ न एउटा खेलकुदमा लागिसकेको मान्छेहरू कुलतमा लाग्दैन, विशेष गरी यो खेलकुद धेरै पछाडि परेको छ, यसलाई अगाडि लैजाउँ। अझ पनि फुटबलको एन्फाहरू विवादितै छ, गेमहरू हुन सकेको छैन र यस्तो हरेक गेममा चाहिँ यस्तो उल्झनहरू छँदैछ। यसलाई सबैलाई सुल्झाएर अहिले राम्रो काम गरिरहनु भएको छ।
शनिबार सम्पन्न त्रिदेशीय कराते प्रतियोगितामा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रतियोगितामा करातेका गोजुरियो, सितोरियो, वादोरियो, सोतोकान शैली अन्तर्गत विभिन्न तौल तथा उमेर समूहका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। विजेता खेलाडीहरूलाई पदक, ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक अनुभव दिलाउनका साथै नेपाली कराते।
खेललाई विश्वसामु परिचित गराउन महत्त्वपूर्ण योगदान पुर्याएको आयोजकले बताएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले पनि यस्ता प्रतियोगिताबाट विदेशी खेलाडीहरूसँग अनुभव आदान प्रदान गर्न तथा आफ्नो क्षमता परीक्षण गर्ने अवसर प्राप्त भएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यशोदा भण्डारी, काठमाडौँ।